तपाईँ कति बेला सबैभन्दा धेरै आनन्दको अनुभव गर्नुहुन्छ? यही प्रश्न महेन्द्रसँग गर्ने हो भने सायद उसले भन्ने थियो होला, जब म कसैलाई गणितका हिसाबहरू सिकाउन पाउँछु। यतिसम्म कि जब ऊ आफूभन्दा तल्लो तहका विद्यार्थीहरूलाई सिकाउन पाउँथ्यो, कक्षामा आफ्नो पढाइ भइरहेको समेत पत्तो पाउँदैनथ्यो। अस्ति मात्र डेरा सरेर बागबजार आएदेखि महेन्द्रले कसैलाई गणित पढाउन पाएकै थिएन। आज भने आफू नयाँ बजार रहँदा आफ्नो डेरामा पढ्न आउने विद्यार्थीहरू सम्झिँदै खाटमा पल्टिरहेको छ ऊ। यस्तै अवस्थामा उसको मोबाइलमा एउटा छोटो मिसकल आउँछ। टेबलमाथिबाट मोबाइल तानेर यसो नम्बर हेर्छ त छेउको पल्लो डेरामा बस्ने विजयको पो रहेछ। बल्ल महेन्द्रलाई ज्ञात हुन्छ, भोलिको परीक्षाको लागि केही अप्ठ्यारा हिसाबहरू सिकाइदिन विजयाले उसलाई आफ्नो कोठामा बोलाएकी थिए। साँझतिर सिकाइदिने कुरा गरेको थियो उसले। यसो भित्ते घडीतर्फ नजर दौडाउँछ। रात्रिको 11 बजिसकेको थियो। विजयाको मिस्ड कललाई निमन्त्रणाको अर्थमा बुझे पनि राम्रोसँग घुलमिल नै नभएकी एउटी केटीको कोठामा यस्तो समयमा जान अप्ठ्यारो लाग्छ उसलाई। महेन्द्र दोधार दोधार हुँदै ढोका खोलेर विजयाको कोठातर्फ हेर्छ। विजया भने झ्यालको भित्रपट्टिबाट पर्दा हटाएर महेन्द्रको मूलबाटो चिहाउँदै थिए। यति भएपछि महेन्द्र भने दुविधामा पर्दै भए पनि विजयाको कोठा नजिक पुगेर अडिन्छ। त्यहाँ विजयाको कोठा उघारै थियो। विजया बिस्तारै ढोकामा आएर महेन्द्रलाई भित्र पस्न सङ्केत गर्छे। खै त हिसाब देऊ न। महेन्द्रले ढोकाबाट भित्रिन साथ प्रस्ताव राख्छ। विजया चाहिँ ढोकाको छेस्केनी बन्द गरी झ्यालको पर्दा मिलाउँदै थिए। विजया आफूभित्रै कता कता हराउन पुगिछ। उसको ध्यानले महेन्द्रको प्रस्तावयुक्त भनाइलाई मस्तिष्कसम्म खिच्न भ्याउँदैन। आफ्नो कसिलो टी-सर्टलाई केही तल तन्काएर एकपटक माथिदेखि तलसम्म आफ्नै शरीरमा दृष्टि दिन्छे अनि महेन्द्रको छेउमा आएर बस्छे। महेन्द्र फेरि अगाडि स्मरण गराउँछ, तिमीलाई हल्का गाइड गरेर जान्छु, खै किताब झिक त। ए हो त। विजया यसरी झस्किँदै व्यक्त गर्छे मानौ महेन्द्र उसलाई सिकाउन आएको भन्ने कुरा ऊ एक्कासी सम्झिँदैछे। केही पर सरेर उसले र्याकबाट एउटा किताब झिक्दै महेन्द्रको हातमा थमाउँछे। हँ, यो त नेपालीको किताब पो रहेछ। महेन्द्रले विजयाको मुहारतर्फ हेरेर प्रतिक्रिया दिन्छ। ओह सरी। निकै अप्ठ्यारो भावले विजयालाई छोप्छ। आफ्नो मुहार रातो पार्दै लज्जित हुन्छ आफैप्रति। फेरि ऊ आफ्नो ध्यानलाई गणित किताब खोज्नतर्फ जोड्छे। तन मन लगाएर खोज्दा पनि किताब फेला पर्दैन। भोलि परीक्षा दिने किताबको आज अत्तो पत्तो नहुँदा महेन्द्र चाहिँ आश्चर्य पारामा विजयालाई हेरिरहन्छ। केही क्षणपछि विजया थकित पारामा सहानुभूति खोजे झैँ महेन्द्रको नजिकै बायाँपट्टि आएर बस्छे अनि अनौठो सुस्केर पस्किन्छे। ल त, रात पनि छिप्पिसक्यो, अब म चाहिँ जान्छु। विजयाको मुहारतर्फ हेरेर आज्ञा खोज्दै ऊ खाटबाट उठ्छ। हिसाब नसिकाउने? ओ सरी सरी। केही सोच्नै नभ्याउँदै उसको मुखबाट यस्तो वाक्य फुत्किन्छ। तत्काल सरी भन्दै असामञ्जस्यताका साथ सच्याउन पुग्छे। विजयाको पढाइको चाला देखेर महेन्द्रमा दया पलाएर आउँछ। ऊ सरासर र्याकतर्फ मोडिएर बिना अनुमति पुस्तक खोजिदिन थाल्छ। तर त्यहाँ पाठ्यपुस्तकभन्दा पनि बलिउडका रङ्गीन पोस्टरहरू अनि केही उत्तेजित तस्बिरयुक्त उपन्यासहरू अधिक पाइन्छन्। यस्ता पुस्तकहरूतर्फ त्यति ध्यान नदिएर महेन्द्र भने गणित पुस्तककै खोजीतर्फ चासो देखाउँछ। यता विजयाले पनि खाटको यताउता खोजिरहेकी थिए। यस्तैमा उसले खाटको मुनि खसिरहेको अवस्थामा पुस्तक देख्छे, तर त्यसलाई नदेखे झैँ गरी अर्कैतिर खोजे जस्तो गर्छे।
पुस्तक देखेर पनि नदेखे जस्तो गरेकोमा महेन्द्रलाई अचम्म लाग्छ। विजयाको पढ्ने चाहना नभएको स्पष्ट बुझेपछि महेन्द्रले पनि पुस्तक नदेखे झैँ गरिदिन्छ। विजयाले एकपटक आफ्ना परेली उगारेर लज्जा मिश्रित पारामा महेन्द्रको मुहारतर्फ हेर्छे। एकछिन आँखा आँखा एक भएर अडिन्छन्। विजयाले आँखाकै भाषामा भन्दै थिए, म स्वयं हिसाब हुँ, आओ समाधान गर। झसङ्ग हुँदै महेन्द्रले त्यहाँबाट आँखाहरू अन्यत्रै मोड्छ। विजयाको दृग भाषाले कता कता झड्काइदिन्छ उसलाई। एकैछिन घोरिएपछि शुभरात्रि टक्राएर आँखाकै भाकामा बिदा माग्छ उसले। विजया केही बोल्दिन, तर मलिन मलिन बन्दै गइरहेको उसको मुहारले महेन्द्रको बहिर्गमनप्रति असन्तोष जाहेर गर्दै थियो। आफू एक्लिएपछि शक्ति हराए झैँ शरीर छाड्दै थ्याच्च खाटमा बस्छे अनि भारी सुस्केरा प्रवाहित गर्छे। यता महेन्द्र भने जति जति आफ्नो कोठा नजिक पाइलाहरू सार्दै थियो, त्यति त्यति सिकाउन नपाएकोमा खिन्न खिन्न अनुभूति सँगाल्दै थियो।